사내 공용 시설 사용 수칙 भनेछ। साने भनेको चाहिँ ने भनेको भित्र, साने भनेको चाहिँ कम्पनीभित्र, कम्पनीभित्र खोङयोङ, खोङ सार्वजनिक, योङ सायोङबाट आएको प्रयोग, कम्पनीभित्र सार्वजनिक प्रयोग सिसल सेवा सुविधा, सार्वजनिक खोङयोङ सिसल सायोङ सूचिक प्रयोग गर्ने नियम। खोङयोङ सिसल भनेको चाहिँ सार्वजनिक प्रयोगको सामान, प्रयोगको सुविधाको सामानहरू भनेको चाहिँ अब जस्तै बाथरुमहरू भयो सार्वजनिक प्रयोग, अनि किचनहरू भयो सार्वजनिक प्रयोग, अनि वासरुमहरू जुन नुहाउने कोठाहरू भयो त्यो पनि सार्वजनिक प्रयोग, टोयलेटहरू सबै सार्वजनिक प्रयोग भयो। हो सार्वजनिक प्रयोगको तरिका, प्रयोगको नियम, कम्पनीभित्र सार्वजनिक सेवा सुविधाका सामानहरू सुविधाहरू कसरी प्रयोग गर्ने भन्ने कुरा सम्बन्धी च्याप्टर हो यो। 회사에는 휴게실이나 구내식당, 체력 탄력실 등 여러 사람들이 함께 이용하는 펜의 시설이 있습니다. 이런 시설을 사용할 때는 다른 사람들에게 불쾌감을 주지 않도록 주의해야 합니다. 혼자서 긴 소파를 차지하고 누워 있거나 발을 의자나 테이블을 위에 올려놓는 일, 이어폰을 끼지 않고 스마트폰으로 방송을 보는 것을 예외에 어긋난 행동입니다. 식당 밖에서는 냄새가 많이 나는 음식물을 먹지 않도록 하고 시설을 사용한 후에는 다른 사람들을 위해 깨끗이 치워 놓는 것이 좋습니다. 또 사람이 없을 때는 천둥이나 냉난방기를 켜두지 말아야 합니다. 잠깐만 사용하는 회사 내 시설과 달리 기숙사는 회사 동료들과 늘 함께 지내는 생활 공간입니다. 기숙사에는 개인 공간 이외에도 세탁실이나 샤워실, 휴게실, 주방 등 공용시설이 있습니다. 공용시설을 사용할 때는 사용 규칙을 잘 지키고 항상 청결하게 사용해야 합니다. 또한 늦은 시간에는 텔레비전이나 음악 소리를 작게 하고 세탁실이나 샤워실을 사용하지 않은 것이 좋습니다. 특히 서로 다른 문화적 배경을 가진 사람들과 어울려 살 경우에는 상대방의 문화를 존중하는 태도가 필요합니다 भनिरहेछ। भनेपछि अब यसमा कुराहरू राम्रोसँग हेरौँ। 한국에서는 कोरियामा चाहिँ 휴게실이나 휴게실 अथवा आराम गर्ने कोठा अथवा 구내식당 क्यान्टिन, 체력 탄력실 भनेको चाहिँ थाल्यकशील भनेको छेर्यक भनेको चाहिँ अब शरीर भनौँ, थाल्यकशील भनेको चाहिँ बलियो गर्ने ठाउँ, शरीर बलियो गर्ने, थाल्यक सरी थाल्यन भनेको चाहिँ बलियो बनाउनु, शील भनेको कोठा, शरीर बलियो बनाउने कोठा भनेको चाहिँ अब एक्सर्साइज गर्नेहरू कोठा भनौँ, अब जिम हल जस्तो भनौँ, जिम गर्ने ठाउँहरू भनौँ, एक्सर्साइज गर्ने ठाउँहरू भनौँ, त्यस्तो ठाउँलाई चाहिँ भन्छ है। छेरक थाल्यकशील भनेको चाहिँ शील भनेको कोठा, शरीर बलियो बनाउने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ, जिम गर्ने ठाउँ भनेर बुझौँ। फिटनेस रुम भनेछ नि, फिटनेस रुम शरीर बलियो बनाउने ठाउँ अथवा फिटनेस रुम, दुङ आदि यर विभिन्न धेरै सारामदुरी मान्छेहरू हाम्के सँगै इयोङहानुन प्रयोग गर्ने फेन उइ सिसल, फेन हादा भनेको सहज हुनु, सहजको सेवा सुविधा सुविधा हुन्छ। यर सिसल विभिन्न विभिन्न सेवा सुविधालाई चाहिँ सायङ हाल्दैनन् प्रयोग गर्ने बेलामा थारुन सारम एगे अरू मान्छेहरूलाई फुलखोए खाम, फुलखोए खाम भनेको चाहिँ फुलखोए खाम भनेको बाधा, अवरोध, बाधालाई छुजी आन्दोरोक दिन नदिने गरी, दोरोक भनेको नेगरी, जियान भनेको नेगेटिभ, नदिने गरी छुउइ हेया हामीदा होसियार हुनै पर्छ, सतर्क हुनै पर्छ। हुन्छ एक्लै खिन सोफा, खिन भनेको खिल्लाबाट आएको, खिल्ला भनेको लामो हुनु, खिल सोफा, खिन सोफा लामो सोफालाई छाजी आगो नओगटेर, छाजी आधा भनेको ओगट्नु, ओगटेर नुह इकना, यो नु अ भनेको चाहिँ अब पल्टिनु अथवा चाहिँ ढल्किनु, सुत्नु जस्तो टाइपको ढल्केर इकना हुने अथवा फारुल उइजाना थेयुबुल उइए खुट्टालाई उइजा अथवा टेबलको माथि ओल्यननुन चढाएर राख्ने इल कुरा चाहिँ काम। अनि इयरफोनुल किजिआनको इयरफोनलाई प्रयोग नगरेर सुमातोफोन उरो स्मार्टफोनद्वारा फाङसङ, फाङसङ भनेको चाहिँ अब कसरी बुझ्न सकिन्छ भन्दा प्रसारणलाई हेर्ने, फाङसङलाई हेर्ने, प्रसारणलाई हेर्ने भनेको चाहिँ फाङसङ भनेको प्रसारण। अब फाङसङलाई हेर्ने भनेको प्रसारण हेर्ने, जस्तै टिभीहरू हेर्न, टिभी अब मोबाइलमा टिभी हेर्ने कुरो होइन, टिकटक सिकटक हेर्ने, फेसबुक सेक्सिक हेर्ने, भिडियोहरू हेर्ने, प्रसारणहरू हेर्ने, समाचारहरू हेर्ने, त्यस्तोलाई चाहिँ फाङसङल फोदा भन्छ है। फाङसङल फोन प्रसारण हेर्ने खसुल कुरालाई ए वे ए अगुतनान, एवै भनेको चाहिँ अब शिष्टाचार अथवा चाहिँ अनुशासन, अनि अगुतनादा भनेको चाहिँ अब यसलाई चाहिँ नकार्ने अथवा चाहिँ डिसरेस्पेक्ट गर्ने, अस्वीकार गर्ने, नकार्ने हेङदोङ इम्निदा क्रियाकलाप हो। सिक्ताङ बाहिर चाहिँ अगुतनान हेङदोङ इम्निदा त्यो चाहिँ डिसरेस्पेक्ट गर्ने अथवा त्यसलाई चाहिँ नकार्ने अथवा चाहिँ त्यो चाहिँ अब बाधा गर्ने भनौँ न, अगुतनान हेङदोङ इम्निदा त्यसलाई चाहिँ अस्वीकार गर्ने क्रियाकलाप हो। अस्वीकार भन्दा नि डिसरेस्पेक्ट भनौँ न, सम्मान नगर्ने अथवा चाहिँ त्यसलाई चाहिँ नकार्ने क्रियाकलाप हो। सिक्ताङ फाकेसनुन सिक्ताङ बाहिर चाहिँ नेम्सेका मानि नानुन, नेम्से चाहिँ गन्ध चाहिँ धेरै आउने, उम्सिक मूल उल खानेकुरालाई मक्ची आन्दोरोक हागो नखाने गरी गरेर मक्ची आन्दोरोक, दोरोक भनेको नेगरी, मक्ता खानु, जियान नेगेटिभ नखाने गरी हागो गरेर सिसअरुल सेवा सुविधालाई चाहिँ सायङहान हुएनन् प्रयोग गरिसके पछाडि थारुन अर्को साराम दुरुल अर्को मान्छेलाई उहे लागि केकुसी चिटिक्क गरेर छिवा ननुन हटाएर, छिउदा भनेको हटाउनु, छिवे ननुन भनेको हटाएर राख्ने खसी कुरा छोसोम्निँदा राम्रो हुन्छ। तो फेरि सारामी अप्सुल तेनुन मान्छे नभएको बेलामा चाहिँ छन्दुङ, छन्दुङ भनेको इलेक्ट्रोनिक, दुङ भनेको बत्ती, अब इलेक्ट्रोनिक बत्ती भनेको बल्बहरू भन्न खोजेको, बल्बहरू अथवा बल्ब चिमहरू अथवा नेन नान बाङ्गी, नेङ भनेको चिसो, नान भनेको तातो। अब यो नान भनेको नाल्लोबाट आएको भनेर बुझ्न सक्नुहुन्छ। अब नेङ भनेको चाहिँ अब नेङजाङ्गोबाट आएको भनेर बुझ्नुभयो भने चाहिँ नेङजाङ्गो भनेको फ्रिज, फ्रिजमा चिसो हुन्छ त्यहीँबाट आएको नेङ, र नान नाल्लो भनेको हिटर, नाल्लोबाट आएको नान भनेर बुझ्नुभयो भने चाहिँ चिसो तातो कोठा गी मेसिन, चिसो बनाउने तातो बनाउने कोठा मेसिन, कोठालाई चिसो र तातो बनाउने मेसिनलाई ख थुजी माराया हाम्निदा। ख भनेको चाहिँ यो अब खेदाबाट आएको अन गर्नु, थुदा राख्नु, जी माल भनेको नेगेटिभ, भनेपछि तातो कोठा बनाउने मेसिनलाई चाहिँ अन गरेर राख्नै हुँदैन। नै पर्छ होला ग्रामर हो नि त। छामकान सिक एकछिनका दर, सिक भनेको दर, एकछिन दर, सायङ हान एकछिन मात्र भन्न खोजेको, सायङ हान प्रयोग गर्ने वैसा ने कम्पनीभित्र सिसल वा थाल्ली सेवा सुविधा भन्दा बाहेक भनौँ फरक खिसुक्सानुन खिसुक्सा चाहिँ वैसा थुङ्ने दुलगा कम्पनीको सहकर्मी र सँग नुल सधैँ हामके छिनेनुन सँगै बिताउने पार गर्ने सेङवाल खोङ्गा निम्निदा सेङवाल जीवनयापनको ठाउँ हो, खोङ्गान भनेको ठाउँ। खिसुक्सा एनुन खिसुक्सामा चाहिँ खेन खोङ्गान व्यक्तिगत ठाउँ इ वे एदो इ यो वे बाहेक वे बाहिर ए दो भनेको चाहिँ मा पनि भनेको ठाउँ बाहेक पनि सेताक्सिर इना डाइनिङ टेबल अथवा स्यावसिल नुहाउने कोठा, युगेसिल आराम गर्ने कोठा, छुबाङ किचन दुङ आदि खोङ्योङ सिसरी इसोमिदा सार्वजनिक प्रयोगको सेवा सुविधा हुन्छ। खोङ्योङ सिसरुल सायुङ हाल्तेनुन खोङ्योङ सिसललाई प्रयोग गर्ने बेलामा चाहिँ सायुङ खिउछिकुल छाल छिकीको सायुङ खिउछिकलाई चाहिँ राम्रोसँग प्रयोगको नियमलाई राम्रोसँग पालना गरेर हाङसाङ सधैँ छङ्ग्याल हागे भनेको चाहिँ छङ्ग्याल हादा भनेको सरसफाइ गर्नु। अब यहाँ चाहिँ चिटिक्कसँग सफासँग सायुङ हेया हामीले त प्रयोग गर्नै पर्छ। तोहान फेरि नुजुन सिगानेनुन ढिला समयमा चाहिँ टेलिभिजन इना उमाक टेलिभिजन अथवा सङ्गीत सोरिरुल छाक्के हागो आवाजलाई चाहिँ सानो गरेर सेताक्सिर इना स्यावसिरुल सेताक्सित अथवा स्यावसिललाई चाहिँ सायुङ हाजी आन्नुन प्रयोग नगर्ने खसी कुरा चाहिँ छोसुन्मिदा राम्रो हुन्छ। थुक्की विशेष गरेर सरो एक आपसमा 다른 문화적 배경을 अर्को 문화적 भनेको चाहिँ सांस्कृतिक 배경 भनेको चाहिँ पृष्ठभूमिलाई खाजिन सारमदुरुल दुलगा लिएको मान्छेहरूसँग औल्य सुहाएर बसोबास गर्ने खेङ्गु अवस्थामा चाहिँ साङ्देबाङे विपरीत मान्छेको, थर्ड मान्छेको, अर्को मान्छेको मुनवारुल संस्कृतिलाई चाहिँ छोन्जुङ हानुन थेदोगा फिर्याम्निदा सम्मान गर्ने एटिच्युड चाहिँ आवश्यक पर्छ भनेको छ है त। यसको माथिबाट एकचोटि फेरि म बताउँछु अनि त्यसपछि बिदा गरौँ है त। होइसा युगेसिल होइसामा चाहिँ कम्पनीमा चाहिँ युगेसिल, खुने सिक्ताङ अनि यो चाहिँ यो अब फिटनेस सेन्टर भनौँ अथवा जिम हल भनौँ अथवा एक्सर्साइज गर्ने ठाउँ आदि विभिन्न मान्छेहरूले, धेरै मान्छेहरूले सँगै प्रयोग गर्ने फेनुई सिसल चाहिँ हुन्छ। सेवा सुविधाको सहजताको सिसल सुविधाहरू चाहिँ सहजताको सुविधाहरू हुन्छ। सहजताको सुविधाहरू के के हुँदो रहेछ? युगेसिल हुँदो रहेछ, खुने सिक्ताङ हुँदो रहेछ, छेरेक थाल्यानसिल हुँदो रहेछ। विभिन्न मान्छेहरूले सँगै प्रयोग गर्ने चाहिँ फेनुई सिसल हुन्छ रे। हिरन सिसरुल सायुङ हाल्तेनुन थारुन सारम दुरेगे फुलखोए गामुल छुजी आन्दोरोक छुए ह्या हाम्निदा भन्छ। भनेपछि यस्ता खालको सिसललाई प्रयोग गर्ने बेलामा चाहिँ अरू मान्छेलाई, फरक मान्छेहरूलाई चाहिँ बाधा पुर्याउन नपुर्याउने गरी होसियार हुनैपर्छ। होन्जास खिन सोफारुल छाजी आगो एक्लै लामो सोफालाई ओगटेर नुव इग्गनुन इग्गना पल्टेर बस्ने अथवा फारुल उइजाना थेउबुल उहे ओल्यननुन इल खुट्टालाई उइजा अथवा थेबुलको माथि चढाएर राख्ने काम। यो फोनुल किजी आनको सुमातो फोनु र फाङसङुल फोनुन गसुल यो फोनलाई चाहिँ नचलाएर प्रयोग नगरेर सुमातो फोनबाट चाहिँ फाङसङ भनेको चाहिँ यो प्रसारणहरू हेर्ने कुरा चाहिँ एउए अगुतनान हेङदुङ इम्निदा यो चाहिँ संस्कारलाई अथवा चाहिँ नियमलाई चाहिँ डिसरेस्पेक्ट गर्ने क्रियाकलाप हो। सिक्ताङ फाकेसनुन नेम्सेका मानिनान उम्सिकमुरुल मग्जी आन्दोरो कागो सिक्ताङको बाहिरपट्टि चाहिँ नेम्से धेरै आउने, गन्ध धेरै आउने खानेकुरालाई चाहिँ नखाने गरी गरेर सिसरुल सायङ हान हुइएनुन प्रयोगलाई सिसल सेवा सुविधालाई चाहिँ प्रयोग गरिसके पछाडि थारुन सारम दुल उल उहे अरू मान्छेहरूलाई चाहिँ प्रयोग अरू मान्छेहरूको लागि केकुसी छियो ननुन गसुल छोसुमिदा चिट्टीकासँग हटाइदिएर राख्ने कुरा चाहिँ राम्रो हुन्छ। तो फेरि सारामी अप्सुल तेनुन छिन सारामी अप्सुल तेनुन मान्छे नभएको बेलामा चाहिँ छन्दुङ इना नेन नाङ बाङ्गिरुल के थुजी माराया हाम्निता मान्छे नभएको बेलामा चाहिँ बल्बहरू, चिमहरू अथवा चाहिँ चिसो तातो बनाउने कोठाको मेसिनलाई चाहिँ अन गरेर राख्ने कुरा चाहिँ अन गरेर राख्ने हुँदैन। छामकानसिक सायुङ हानुन होइसा ने सिसलग्वा थाल्ली एकछिन प्रयोग गर्ने कम्पनी भित्रको सिसल र बाहेक त्योभन्दा फरक भन्न खोजेको खिसुक सानुन होइसा थुङ्ने दुलका नुल हाम्के छिनेनुन सेङवाल खोङ्गा निम्निता। अब यो चाहिँ एकछिन मात्र प्रयोग गर्ने सेवा सुविधा जस्तो नभएर चाहिँ त्योभन्दा फरक चाहिँ खिसुक्सा चाहिँ कम्पनीको सहकर्मीहरू सधैँ चाहिँ सँगै बस्ने सेङवाल जीवनयापन गर्ने चाहिँ ठाउँ हो। खिसुक्सा एनुन खेन खोङ्गान इवेदो खिसुक्सामा चाहिँ व्यक्तिगत ठाउँ भन्दा बाहेक पनि सिताक्सिल अथवा स्यावसिल, सेताक्सिल र स्यावसिल, युगेसिल, छुबाङ दुङ खोङ्गुङ सिसल इसुमिदा छुबाङ युगेसिल छुबाङ आदि चाहिँ सार्वजनिक सेवा सुविधाहरू पनि हुन्छन्। अब व्यक्तिगत ठाउँ भनेको चाहिँ अब सुत्ने कोठाहरू भयो। अब सुत्ने कोठा व्यक्तिगत कोठाहरू मात्र नभएर चाहिँ त्योभन्दा बाहेक चाहिँ यो सेताक्सिल, स्यावसिल, युगेसिल, छुबाङ आदि चाहिँ सार्वजनिक प्रयोगको सुविधाहरू पनि हुन्छन् रे। खोङ्योङ सिसरुल सायुङ हाल्तेनन् खोङ्योङ सिसललाई प्रयोग गर्ने बेलामा चाहिँ सायोङ खिउसीको छाल छिकीको हाङसाङ छङ्ग्यल हागे सायुङ हे हाम्निदा यो खोङ्योङ सिसललाई प्रयोग गर्ने बेलामा चाहिँ सायुङ खिउछिक प्रयोगको नियमलाई राम्रोसँग पालन गरेर हाङसाङ छङ्ग्यल हागे सायुङ हे हाम्निदा सधैँ चाहिँ चिटिक्कसँग सफासँग प्रयोग गर्नुपर्छ। तोहान फेरि नुजुन सिगानेनुन टेलिभिजन इना उम्माक राति नुजुन भनेको चाहिँ अब ढिला राति ढिला समयमा चाहिँ टेलिभिजन अथवा चाहिँ उम्माक चाहिँ उमाको स्वरलाई छाक्के हागो सानो गरेर चाहिँ सेताक्सिरिना स्याओसिरुल सायुङ्गा चाहिँ आनुन गसुल छुवासुम्निदा।
छोसुमनिदा भन्छ। भनेपछि राति ढिलामा चाहिँ टेलिभिजन अथवा उमाकलाई चाहिँ स्वरलाई सानो स्वर गरेर अथवा चाहिँ सेताक्सिल अथवा स्याउसिललाई चाहिँ प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। थुकी विशेष गरेर सरो थारुन मुन्नाजक फेगेङुल खाजिन सारमदुलगा, विशेष गरेर फरक मान्छे, सरो भनेको चाहिँ अब एक आपसमा फरक, मुन्नाजक फेगेङ भनेको चाहिँ अब सांस्कृतिक अथवा चाहिँ मुन्ना सांस्कृतिक पृष्ठभूमि चाहिँ लिएर आएको मान्छेहरूलाई चाहिँ औल्य साल खेङ्गु अब सुहाउने गरी चाहिँ बस्ने अवस्थामा चाहिँ साङदेबाङी मुन्वारुल छन्जुङ हानुन थेदोगा फिरामनिदा, त्यो साङदेबाङको संस्कृतिलाई चाहिँ रेस्पेक्ट गर्ने एटिच्युड चाहिँ आवश्यक पर्छ। अब यो लास्टको कुरा चाहिँ के भनेको भन्दा यो जुन त्यहाँ कोरियामा त धेरै देशको मान्छेहरू गएका हुन्छन्, धेरै संस्कृतिको मान्छेहरू, धेरै धर्मको मान्छेहरू गएका हुन्छन्। अब यो सांस्कृतिक पृष्ठभूमि भनेछ नि, सांस्कृतिक पृष्ठभूमि चाहिँ फरक भएको मान्छेहरू गएको भनेको चाहिँ कस्तो भने धर्म फरक भएको मान्छे गएको हुन्छ। जस्तो अब त्यहाँ चाहिँ कोही मान्छे गाईको मासु खाने गएको होला, अब कोही गाईको मासु नखाने मान्छे गएको होला, अब कोही चाहिँ सुँगुरको मासु खाने मान्छे गएको होला, कोही सुँगुरको मासु नखाने मान्छे गएको होला, अब कोही चाहिँ अब गाई पूजा गर्ने मान्छे गएको होला, कोही चाहिँ खाने मान्छे गएको होला, अथवा चाहिँ कोही चाहिँ अब मुस्लिम धर्म मान्छे मान्ने मान्छेहरूले चाहिँ अब तारेर खान्छ नि त मासुहरू, अब तारेर नखाने परेको होला, अथवा चाहिँ कोही रक्सी खाने मान्छे परेको होला, कोही रक्सी नखाने मान्छे परेको होला। हो त्यस्तो फरक संस्कृतिको पृष्ठभूमि लिएर आएको मान्छेहरू छ भनेदेखि चाहिँ अब सुहाउने गरी अब बस्नु पर्यो नि त, सुहाउने गरी बस्नु पर्यो। सुहाउने गरी बस्नु पर्यो भनेको चाहिँ मिलेर बस्नु पर्यो। अब सबैले चाहिँ रक्सी खाने नखाने सबैलाई मिल्ने गरेर सुहाउने गरेर चाहिँ जीवनयापन गर्नु पर्यो नि त। हो त्यस्तो गर्ने बेलामा चाहिँ सामदेबाङको अपोजिट मान्छेको, विपरीत मान्छेको संस्कृतिलाई चाहिँ रेस्पेक्ट गर्ने एटिच्युड हुनु पर्यो रे। अब त्यो चाहिँ गाई पूजा गर्ने मान्छे छ, अब अर्को चाहिँ गाईको मासु खान्छ भनेदेखि चाहिँ अब त्यो यो गाई यस्तो त्यस्तो भन्नु भएन रे, अथवा चाहिँ एउटा धर्म यस्तो अर्को धर्म यस्तो कामै छैन त्यस्तो यस्तो भन्नु भएन भनेको रेस्पेक्ट गर्नुपर्ने एटिच्युड चाहिँ आवश्यक पर्छ त्यस्तो भनेको है त। ल।